हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। पनि एकदम ठिक छौँ, एकदम ठिक त के भनेर है, आँखा मुख सुन्ने चाहिँ रातभरि नसुतेर सुई लगाएको यसलाई यति ज्वरो अहिले चाहिँ भर्खर सुतेको, यति ज्वरो आएको थियो नि यसलाई। हे भगवान्, कस्तो डराउँछ। हाँसो आइगयो फेरि। यस्तो तातो भयो त्यस्तो हिजो दुईवटा सुई लगाएको, खोप अनि पोलियो पनि खुवाएको, अनि खुट्टामा दुईवटा खुट्टामा लगाएको कि, अनि यति धेरै ज्वरो आयो कि यसलाई, यसको तातोले मेरो पसिना आएको थियो कि यसलाई रातभरि छातीमा चेपेर हिँडेको हिँडी हिँडेको हिँडी हिँडेको हिँडी, एकचोटि पनि सुतेन। यति चिच्यायो कि यति चिच्यायो, यति रोथ्यो के भन्नु र खै। अनि अहिले बल्ल सुते। यसरी दुई दुईवटा खुट्टामा लगाएको छु। अहिले पनि ज्वरो आएको, कति तातो छ। यसलाई ज्वरो आयो, बिगार गर्यो क्या के सुईले जस्तो लाग्छ मलाई। यसलाई ज्वरो पनि आयो, पखाला पनि लाखा, अनि उल्टी पनि गरिरहेको। खै उल्टी चाहिँ सायद मेरै खानामा केही कमजोरी भएर होला नि त। मैले अब के त्यस्तो खाना बार्दैन नि त, खाइहाल्छु जे भए पनि, सायद त्यही भएर हो कि। कटहरको सब्जी खानुहुन्न अरे, पेट दुख्छ अरे, अनि अब चुक्लो पिरो पनि खानु हुँदैन अरे। चुक्लो त खाँदैन है त्यस्तो, तर हल्का फुल्का त खाइहाल्छु, त्यही भएर हो कि। खोर्सानीहरू पनि खानु हुँदैन, बिगार गर्छ भन्छन्। खोर्सानीहरू पनि धेरै त खाँदैन, त्यही पनि अलिअलि त खाइहाल्छु। अनि अब चाउमिन, समोसा, पकौडाहरू खाइहाल्छु, त्यही भएर यसलाई बिगार गरेको हो कि। उल्टी पनि गरिरहेको कि आज, अनि पखाला पनि लाखा यसलाई, रातभरि नसुतेको। यहाँ कपडा राख्दैछु, धुन जानु छ। ऊ उहाँ कपडा यसले त्यो गरेको, पखाला गरेको, बल्ल बल्ल सुत्यो। अघि एकछिन सुतेको थियो र माथि पसल गएर त्यो लिएर आएको, साबुन सरफहरू लिएर आएको, यसको कपडा धुने भनेर ल्याएको सरफहरू सक्यो।
सुरुवाल धोइदिएर ल्याउनु त मलाई त सुतेको थियो।
अब चाहिँ भर्खर सुते।
त्यो बाबु सुरुवाल खोजिदिउ त। नल्याए फेरि ल्याउनु जाने अरू फेरि
कहाँ माथि ल्याउने?
माथि
कहाँ माथि?
कपडा सुरुवाल लग्याएको ठाउँ बेसी लिनु ल्यायो कि छैन। छैन।
रुन होला, रुन होला।
जान्छु ल। रहेछ भने
पकाइनु भयो?
को मैले ए लगेर गएको छेरेर यो छेरेर चुरा त्यो अझै सफा गरेर फेरि खोलाएर पखालिदिएको छु।
कहाँ थियो र घर?
यहीँ थियो कि यहीँ हो कि छ, म त घर चामल बनाउन थिएँ।
यहाँ पखाला लाग्यो यसलाई?
अँ यहीँ छेरेको यति छेरेको थियो।
यहीँ छेरे थियो? ए तपाईँ आयो पनि थाहा पाइनँ त म त, तपाईँ आएकै थाहा पाइनँ, कहाँबाट आएर जानुभयो त?
तिमी बाबु दुध हो कि के गएर फर्केको थियो उतातिर।
ए दुध खुवाएर आयो त। यसको नि धुनु छ मैले कपडा कति धेरै। अब धुनु जाने होला खोला। सुत्यो, झुल लगाइदिनु पर्यो। अब सुत्छ यो चाहिँ, झुल लगाइदिन्छु अनि जान्छु धोइदिन कपडा। अहिले फेरि उठ्यो भने चाहिँ चिच्याउँछ, फेरि चिच्याउँछ। सुतेछ है कान्छा। अब तेरो कपडा धोइदिन जानु छ, म कपडा धोइदिन जान्छु। नुन गरेर कपडा यतिका भयो, छैनन् छैनन् छैन भन्दा भन्दै यतिका कपडा भइगयो। अब खोलातिर जानुपर्ने। भातै पाक्न लागिसक्यो हाम्रै। त्यसलाई नचलाए फेरि रुन्छ। पट्याङ पट्याङ हाने बल्ल बल्ल सुते। अघि खोला जाने भनेको नसुतेर चाहिँ अहिले फेरि रुन्छ। साँझ पर्न यति निद लाग्यो मलाई नसुतेको। खोला वहाँ जानुपर्ने चौछ फेरि। ओके गाइस, अब चाहिँ म मेरो काम गर्छु। कपडाहरू धुनु छ, अहिले फेरि रुइहाल्छ। छिटो छिटो गएर कपडाहरू धोएर घर फर्किनुपर्छ। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog. Bye bye.